नेपाली बजारमा हालसम्म भित्रिएको विद्युतीय गाडीमध्ये आज हामीसँग सबैभन्दा धेरै रेन्ज दिने स्काइवेलको इटी-५ छ। नेपाली बजारमा इटी-५ गत वैशाखमा जी मोटर्सले भित्र्याएको हो। यो गाडीले तपाईलाई एक पटकको पुरा चार्जमा 620 किलोमिटरको रेन्ज दिन्छ। आज हामी तपाईलाई यो भिडियो मार्फत स्काइवेलको यो इटी-५ भेरिएन्टको बारेमा बताउनेछौँ। यसको स्पेसिफिकेसन्सको बारेमा हामी कुरा गर्नेछौँ। स्काइवेलको यो इटी-५ भेरिएन्ट एक प्रिमियम इभी एसयुभी हो। यो एसयुभी अन्य एसयुभीको तुलनामा अलिक विशेष छ। यो विद्युतीय एसयुभीमा हामीले केही विशेष फिचर्सहरू पाउन सक्छौँ जुन अरू भेहिकल्समा पाउन सक्दैनौँ। पहिलो भनेको यसमा हामीले अगाडि नै म्याट्रिक्स लेजर हेडलाइट पाउन सक्छौँ, जसले चाहिँ 300 मिटरसम्म पनि एकदमै उज्यालो हिसाबले चलाउन सक्छौँ हामीले। रातको समयमा यो गाडी चलाउनलाई चाहिँ त्यति प्रब्लमै नहुने भयो। अर्को विशेष फिचर भनेको नेपालमा सार्वजनिक भएका इभी मध्ये सबैभन्दा धेरै ग्राउन्ड क्लियरेन्स जुन हो 197 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ। अर्को भनेको हामीले यो गाडीमा अटोमेटिक पार्किङ असिस्टेन्ट पाउन सक्छौँ। यो फिचर्सले चाहिँ तपाईँले गाडी पार्किङ गर्ने ठाउँमा चाहिँ तपाईँले आफै सेल्फ यो गाडीले चाहिँ अटो गाडी पार्क गर्न सक्छौँ। त्यसको बारेमा हामी डिटेलमा अहिले एकछिनमा पनि गरेर पनि हेर्छौँ। त्यसै गरी हामीले भेहिकल टु लोड भन्ने छ यो फिचर यो गाडीमा, जसले गर्दा चाहिँ तपाईँले आफ्नो गाडीमा भएको चार्ज चाहिँ हामीले अर्को गाडीमा पनि चार्ज कनेक्ट गरेर चाहिँ चार्ज गर्न सक्नुहुन्छ। हामीले यो गाडीमा पाउने अर्को फिचर भनेको चाहिँ स्मार्ट टेलगेट फुट सेन्सर हो। मेरो हातमा की छ, यसरी अगाडि यसरी सेट गरेपछि चाहिँ हाम्रो बुट स्पेस आफै नै खुल्छ यो। त्यसै गरी लगाउन पनि सकियो। यसरी नै हामीले यसमा डिकी स्पेस चाहिँ 467 लिटरको चाहिँ पाउन सक्छौँ। गाडीको आकार अलिकति बल्की छ, यसको बाहिरी आवरणले पनि प्रिमियम एसयुभी भनेर चाहिँ ठ्याक्कै नै यसको आउटलुकले नै दिन्छ। हामीले चाहिँ यो गाडीको बारेमा मोर डिटेलली चाहिँ कम्पनीकै हाम्रा सिनियर म्यानेजरसँग सुन्नेछौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
गाडीको साइडबाट हेर्दाखेरि म्याट्रिक्स लेजर हेडलाइटदेखि यो फ्रन्ट ऱ्याडरहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ अहिले आएको इभी प्रोडक्टहरूमा चाहिँ देख्न सक्नुहुन्न हैन। र यो स्काइवेलको गाडीको बारेमा भन्नै पर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म आएको इभी गाडीहरूमध्ये सबैभन्दा हाइएस्ट रेन्ज 620 किलोमिटर रेन्जको electric pure premium real SUV Skywell इटी-५ नै हो भने यसले चाहिँ तपाईँको 86 किलोवाट आवरको ब्याट्री प्याक दिएको छ यसमा। र यसमा 150 किलोवाटको चाहिँ मोटर पावर पनि पाउन सक्नुहुन्छ। अब वाक अराउन्डमा हामी जाँदाखेरि गाडीमा यो पार्ट्समा हामीले तपाईँको 19 इन्चको अलो व्हिल पाउँछौँ, with diamond cut alloy wheel भन्छ, जसको चाहिँ तपाईँको प्योर मेटल होइन, किटबाट बनेको हुन्छ। र यसमा हजुरले देख्न सक्नुहुन्छ यो डिस्क मात्रै नभइकन सेफ्टीको लागि यसमा भेन्टेड डिस्क भन्छ, जसले चाहिँ गर्दाखेरि अझ ब्रेकिङ सिस्टमलाई चाहिँ मोर सेफ्टीको रूपमा लिन्छ। डोर ओपन गर्नको लागि चाहिँ 3 फिङ्गर्स यसरी डोरमा सेन्स गर्नुभयो भने चाहिँ गाडी अनलक हुन्छ र हजुरले लक गर्नको लागि फेरि वान्स हजुरले क्लिक गरिसकेपछि लक पनि हुन्छ। रियरमा हामीले यो एउटा टेल ल्याम्प माथि पाउँछौँ भने स्पोइलर पनि देख्न सक्छौँ र यो सँगसँगै डिफगर वाइपर सबै गाडीमा भइ नै हाल्छ। र यो ब्याकलाइट देख्न सक्नुहुन्छ, यसलाई पेनेट्रेटेड टेल ल्याम्प पनि भन्छ, जसले चाहिँ वाइल ड्राइभिङमा चाहिँ स्काइवेल चाहिँ बलिरहन्छ, जसले गर्दाखेरि चाहिँ गाडी अझ मोर प्रिमियम देखिन्छ। र यसमा ब्याक साइडमा पनि हजुरले ऱ्याडर देख्न सक्नुहुन्छ। र यसमा अर्को कुरा भनेको smart tail gate foot sensor भन्छ, जसले चाहिँ हजुरले लेगलाई सेक गर्दाखेरि चाहिँ यो हाम्रो डिक्की खुल्छ। र हाम्रो यसको बुट स्पेस चाहिँ 467 लिटरको पाउनुहुन्छ। र यो हजुरको पछाडिबाट चाहिँ हेर्नुहुन्छ भने एकदम तपाईँको मोर लग्जरियस पनि देखिन्छ गाडी। यसमा हजुरले 12 भोल्टको चार्जिङ सकेट पनि पाउनुहुन्छ पछाडि बुट स्पेसको भागमा। र यो हजुरले सिट फोल्ड गर्दाखेरि 1188 लिटरको बुट स्पेस पनि पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ यो स्लिपिङ बेड नै बन्छ र हजुरले चाहिँ एज अ ड्राइभरलाई गाडी चलाउनु दिएर स्लिप गरी गरी पनि जान सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ यो रियर सिट देख्न सक्नुहुन्छ, एकदम मोर लग्जरियस छ विथ फुल प्यानोरामिक, तपाईँलाई सनरुफ मुनरुफ पनि आउँछ। र यो पछाडिको सिट पनि हजुरको एडजस्टेबल छ, जस्तो हजुरको एडजस्ट लिएर गाडीमा बस्न सकिन्छ। हामीले यो स्टेपमा पनि एडजस्ट गर्न सक्छौँ भने यो स्टेपमा पनि एडजस्ट गर्न सक्छौँ, टु वे अफ एडजस्टमेन्ट छ। र म यहाँ पछाडि बस्दाखेरि पनि म 5 फिट 10 इन्च मेरो हाइट छ, मलाई यो तपाईँको नि रुम भयो, हेड रुम भयो, वान अफ the best नै छ कि, जसले गर्दाखेरि म इजिली बस्न पनि सक्छु र एकदम कम्फोर्टेबली पनि मजाले। यो आर्मरेस्टमा चाहिँ कप होल्डर पनि दिएको छ, कफीहरू राखेर पनि खान सकिन्छ। र यो पछाडि हजुरले देख्न सक्नुहुन्छ यो पियानो ब्ल्याक फिनिसिङमा चाहिँ हजुरले सिल्भर टोनमा चाहिँ रियर एसी भेन्ट पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ रियर प्यासेन्जरलाई चाहिँ एसी पनि भयो। र तल युएसबी पोर्ट देख्न सक्नुहुन्छ चार्जिङको लागि या कुनै म्युजिकको लागि। र हजुरले यहाँ देख्न सक्नुहुन्छ V2L, अघि हाम्रो म्यामले भन्नुभयो त्यस्तै यो चाहिँ 220 भोल्टको 10 एम्पियरको हो, यति चाहिँ यसले आउटपुट फाल्छ, जसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले अर्को गाडीलाई पनि चार्ज दिन सक्छौँ। र हजुरले यहाँ देख्न सक्नुहुन्छ यो गाडीमा चाहिँ हाम्रो प्रिमियम भइ भइकन पनि कस्टमरलाई चाहिँ एज अ मोर प्रिमियम दिनको लागि यहाँ मिनी फ्रिज पनि देख्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको गाडीमा चाहिँ कुनै कुल गर्नको लागि बोतलहरू भयो, क्यान जुसहरू, चक्लेटहरूलाई चाहिँ हजुरले कोल्ड गर्न सक्नुहुन्छ र यो एज अ मिनी फ्रिजको लागि पनि उपयुक्त छ। यहाँ हजुरले ड्राइभिङ गियरिङ सिस्टम देख्नु भइहाल्यो। यसमा पार्किङ, रिभर्स, न्युट्रल ड्राइभ र स्पोर्ट्स मोड आउँछ। स्पोर्ट्स मोडमा चाहिँ हजुरको गाडीमा चाहिँ 3 सेकेन्डमा चाहिँ 90 प्लसको स्पिड चाहिँ यसले लिन सक्छ र हजुरको अटो होल्डको सिस्टम पनि छ। र हजुरले यो सिटमा देख्न सक्नुहुन्छ, उतापट्टि साइडमा पनि छ, यो patented electric sitting seat mode भन्छ, जसले चाहिँ हजुरको गाडीमा चाहिँ स्लिपै गर्न पनि मिल्छ। यहाँ देख्न सक्नुहुन्छ मैले एउटा बटनबाट चाहिँ इलेक्ट्रिक बटनबाट मैले सिट फोल्ड गरिरहेको छु, देख्न सक्नुहुन्छ यो सिट पुरै फोल्ड भएको छ र म उठाउँदै पनि छु यसलाई। र स्टेरिङमा हजुरले देख्न सक्नुहुन्छ एकदम स्पोर्टी स्टेरिङ छ। यसमा हजुरले क्रुज कन्ट्रोलदेखि लिएर मोडिङहरू, म्युटिङ सबै सेटिङ गर्न सक्नुहुन्छ। यो तपाईँको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टममा चाहिँ हजुरले map navi, GPS, Bluetooth connectivity, voice कमान्डहरू होइन, तपाईँको ब्याक क्यामेरा, पार्किङ सेन्सर, अब एप्पल कारप्ले, एन्ड्रोइड अटो जस्तो इन्स्ट्रुमेन्टहरू चाहिँ युज गर्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ यो तपाईँको वुडन फिनिसिङ मात्रै नभइकन यो एउटा वुड नै हो, जुन चाहिँ क्लासिकल दिनको लागि चाहिँ गाडीमा यो खालको दिएको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ फुल प्यानोरामिक सनरुफ मुनरुफ पनि। र हजुरले यो सफ्ट टच पाउनुहुन्छ गाडीको सबै पार्टमा चाहिँ। अरू गाडीमा प्लास्टिक हुन्छ भने यो तपाईँको सफ्ट टच छ हेर्नु, जसले गर्दाखेरि नोइजहरू चाहिँ आउँदैन पनि। र हजुरले यहाँ देख्न सक्नुहुन्छ सबै पावर विन्डोजको लागि अप्सनहरू दिएको छ। म्युजिक सिस्टममा यसमा हजुरले टोटल 8 स्पिकर पाउनुहुन्छ, 4 स्पिकर एन्ड 4 ट्विटर गरेर टोटल हजुरले 8 स्पिकर पाउनुहुन्छ, जसले गर्दाखेरि म्युजिक चाहिँ वान अफ the best नै लिन सक्नुहुन्छ यसमा। अब यो सँगसँगै हजुरले यसमा बनेट देख्न सक्नुहुन्छ। बनेटमा पनि यसमा चाहिँ एज अ सेफ्टीको लागि हजुरले देख्न सक्नुहुन्छ एकदम हेभी छ। यो भागमा चाहिँ तपाईँको गाडीको यसमा कन्ट्रोलर बसेको हुन्छ र फ्रन्ट व्हिल ड्राइभ भनेपछि हजुरले मोटर पनि पाउनुहुन्छ। मोटर तल हुन्छ भने कन्ट्रोलर यसको माथि हुन्छ। यो कन्ट्रोलर चाहिँ सबै गाडीको माथि नै हुन्छ, फ्रन्ट व्हिल ड्राइभहरूको सबैको कन्ट्रोलर माथि नै हुन्छ। यसमा चाहिँ तपाईँको कन्ट्रोलरमा चाहिँ म्याक्सिमम् वायरहरू, सेन्सरहरू दिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यसमा पानीहरू छिर्न हुँदैन होइन, जसले गर्दाखेरि चाहिँ कुनै पानीहरू छिरो केही भयो भने चाहिँ अझ मोर प्रब्लमहरू चाहिँ जेनेरेट हुनसक्छ। तर यसमा चाहिँ त्यस्तो नहोस् भन्नको लागि एज अ होल कभर्ड पनि दिएको छ र गाडी प्रिमियम हो। यो कभर्ड भएन भने बाहिर तल गुडिरहेको नोइजहरू, गिटीहरूको आवाज पनि आउन सक्छ, जसले गर्दाखेरि चाहिँ त्यो नोइज पनि नआओस् भन्नको लागि पनि यो दिएको छ। यो चाहिँ हजुरको फुल्ली कभर्ड नै हुन्छ। र वाइफरको लागि पानी हाल्नलाई यहाँ पनि दिएको छ। अब हामीले यो स्काइवेल ET5 को वाक अराउन्ड गऱ्यौँ। जो कस्टमरहरू चाहिँ अब इभी गाडी अफोर्डमा जाँदैन भन्नुहुन्छ होइन, उहाँहरूको लागि नै बनेर आएको गाडी हो। र गाडी प्रिमियम पनि छ, गाडी साइजदेखि लिएर मोटर पावरदेखि लिएर ब्याट्री पावरदेखि लिएर एभ्रिथिङको लागि गाडी वान अफ the best नै छ। APS system, automatic parking assist भन्छ, जसले चाहिँ तपाईँको गाडी चाहिँ बिना ड्राइभर पनि हजुरले गाडी पार्क गर्न सक्नुहुन्छ। र यो गाडी हजुरको CLTC मान्यता प्राप्त, CLTC भनेको चाहिँ certification of long term care भन्छ होइन। यो चाहिँ चाइनाले चाहिँ हजुरको लङ रेन्जको गाडीहरूलाई मात्रै सर्टिफाई गरेको छ, जसमा चाहिँ स्काइवेल ET5 पाउन सक्नुहुन्छ। र सेफ्टीमा हजुरले अहिलेसम्म आएको इभीमा CN cab safety रेटिङहरू हजुरले स्काइवेल ET5मा 5 star CNCAP safety rating पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरले चाहिँ गाडीमा फ्यामिलीलाई लिएर पनि ढुक्कका साथ सबैजना ट्राभल गर्न सक्नुहुन्छ र ट्राभल गर्दाखेरि पनि एकदम इजिली, एकदम माइन्ड फ्रेसिङ तरिकाले हजुरले चाहिँ गाडी ड्राइभ पनि गर्न सक्नुहुन्छ। र यहाँ हजुरले देख्न सक्नुहुन्छ यो ESC मोड, यो इलेक्ट्रिक सस्टेनेबिलिटी कन्ट्रोल भन्छ। यो मोडमा गाडी चलाइसकेपछि चाहिँ तपाईँको गाडीले चाहिँ फोर मोसन सेन्सर लाग्छ, जसले गर्दाखेरि हिलो अलि उकालो चिप्लो बाटो हिउनै परेको ठाउँमा पनि गाडी चाहिँ चिप्लिँदैन। यो भयो भने चाहिँ जस्तो डिजल पेट्रोल आइसी इन्जिनमा फोर व्हिल ड्राइभ भने जस्तै फोर व्हिलर ड्राइभ चाहिँ होइन, चारवटै चक्का घुम्ने चाहिँ होइन, बट रियर व्हिलमा चाहिँ पुस गर्छ, जसले गर्दाखेरि चाहिँ अलिकति पावरलाई चाहिँ सजिलो हुन्छ। यसमा चाहिँ यो लुकिङ ग्लासमा चाहिँ वार्म मोड पनि आउँछ, जस्तो वाइल्ड ड्राइभिङमा चाहिँ तपाईँको पानी परेको बेला त्यहाँ पानी बस्दिने अनि हुस्सु लागेको बेला त्यो सबै ढाकिन्छ नि त। त्यस्तो हुँदाखेरि चाहिँ यो वार्म मोड छ। यो वार्म मोडमा चाहिँ यो अप्सन हामीले अन गरेर चलाइसकेपछि चाहिँ त्यो लुकिङ ग्लासलाई हिट दिन्छ, जसले गर्दाखेरि बाफ पानीहरू केही पनि जम्दैन। चलाउनुको लागि त्यो पनि एज अ सेफ्टीमै पर्छ। र 6 एयरब्याग भनेको अगाडि फ्रन्टमा 2 भइहाल्यो, दुईवटा सिटमा छ भने दुईवटा कर्टन एयरब्याग गरेर टोटल 6 एयरब्याग आउँछ। हजुरले देख्न सक्नुहुन्छ म यो स्काइवेल ET5मा चाहिँ क्रुज सेट गरेर बिना एक्सिलेटर स्टियरिङबाट गाडी चलाउँदैछु। यो चाहिँ 40भन्दा माथि गएपछि मात्रै सेट हुन्छ। जस्तो सेट भइसक्यो, अब मैले एक्सिलेटर छोडिसकेँ। अब मलाई स्पिड बढाउनु पऱ्यो भने मैले यहाँ बटनबाट बढाएर गाडी चलाइरहेको छु, हेर्नुहोस्। र घटाउनु पऱ्यो भने पनि यहीँबाट घटाएर पनि स्टियरिङबाटै गर्न सक्छु। जस्तो यो हाम्रो फेरि 50को लिमिट छ यो रोड चाहिँ, मैले 50 48 सेट गरेर यही स्पिडमा चाहिँ गाडी चलाइरहेको छु। मैले एक्सिलेटर पनि थिचेको छैन, केही गरेको छैन, स्टियरिङबाटै सबै कन्ट्रोल भइरहेछ। र मैले अब पावर बढाउनु पऱ्यो भने यहीँबाट देख्न सक्नुहुन्छ है। ल हेर्नु, यहाँ स्पिडोमिटरमा पनि हेर्न सक्नुहुन्छ। अब अटो पार्किङ एपिएस सिस्टमको लागि चाहिँ मैले पहिला गाडी पार्कमा राख्छु भने यो हजुरले देख्न सक्नुहुन्छ एपिएस सिस्टममा गएर म पार्किङ इन गर्छु। यसले चाहिँ लोकेसन सर्च गर्छ पार्क गर्नलाई। अब लोकेसन सर्चिङ गर्नलाई त म फेरि अगाडि जानु पऱ्यो। जस्तो त्यहाँ तपाईँले गाडी देख्नु भएको छ, त्यसरी नै मैले गाडी राख्नुको लागि म अब ड्राइभमा गइरहेको छु। पार्किङ स्पेस यसले सर्च गरेको छ। अब मैले पार्कमा लगाएँ। अब म कुन तरिकाले पार्क गर्ने यहाँ देखाएको छ। यहाँ गाडी यसरी बसिरहेछ, अब यसरी राख्ने कि यसरी राख्ने। अब हामी पहिला यो गाडीकै लेन अनुसारले यसरी सेलेक्ट गरौँ। अब गाडी अटो पार्क भइरहेछ। मैले केही युज गरेको छैन, एक्सिलेटर स्टियरिङ केही छोएको छैन। ल पार्किङ कम्प्लिट भएको छ। अब हजुरले बाहिरबाट एकचोटि हेर्नुहोस्, पार्किङ कम्प्लिट भएको छ।